सुख छँदा सबै आफ्नो, दुःख पर्दा छैन रहेछ। सुख छँदा सबै आफ्नो, दुःख पर्दा छैन रहेछ।
जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, छटपटी तडपन हुन्छ। समय चक्रमा घुमिरहने घडीको तार हो कि।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। आँखा पहिला त अलि देखिन्थ्यो, अनि 3 कक्षासम्म पढेको गाउँमा, अनि त्यसपछि अब बिस्तारै बिस्तारै आँखाको भिजन घट्दै गयो।
हजुर,
अनि त्यसपछि।
मेरिया मैनी अब मारी हाम्रो यो पत्रकार दाजु मारी पिएनपी खबरको हाम्रो दाइ चाहिँ यहाँ अन्तर्वार्ता लिन आउनु भएको छ। मारी अत्यन्तै खुसी लागिरहेछ। तर म के भन्न चाहन्छु भने यो पिएनपी खबरलाई चाहिँ जसरी भए पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला नि फेरि।
सा नि स प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। उजितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। किनकि हाम्रो होस्टेलमा हार्मोनियम छ, गिटार छ, अनि यसै गरी मादल छ, तबला छ, किबोर्ड छ। त्यसैले पनि हामीले चाहिँ रियाज चाहिँ गरिरहेका हुन्छौँ जे होस्।
तिम्रो माया कति छ कति भरै नलौ पछि हल्लाइको।
बहिनी पनि जोडिन सक्नुहुन्छ।
Thank you.
मुटु कहाँ बैना मार्यौ मै सजिलै जलाई, मुटु कहाँ बैना मार्यौ मै सजिलै जलाई, कलेजीमा झुट पारिदेऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई।
मेरो जेठो दाइ पनि दृष्टिबिहिन नै हुनुहुन्छ। उहाँबाट मैले चाहिँ ब्रेल सिकेँ होइन, ब्रेल लिपि सिकेर नै म यहाँ आउन सकेँ। र आज मलाई जसले चिन्नुहुन्छ, मेरो दाइ मेरो आमा बुवा नहुनुभएको भए सायद चिन्नुहुन्न थियो होला।
तपाईँहरू तिनैजनालाई पिएनपी खबर.कममा स्वागत छ।
हजुर, धन्यवाद, धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै आरामै।
अहिले यो विशेष गरेर सञ्जीवनी नमुना माध्यमिक विद्यालयमा तपाईँहरू अध्ययनरत हुनुहुन्छ। अध्ययनको प्रक्रिया कस्तो चल्दैछ? यहाँबाट सुरु गरेँ मैले।
अध्ययन।
सुरुमा परिचयबाटै जाउँ न।
नमस्कार, मेरो नाम चाहिँ शिवराज विक हो। घर चाहिँ मेरो सल्यान, तर हाल अहिले नेपालगञ्जको एमपी मङ्गलप्रसाद माध्यमिक विद्यालयबाट यस सञ्जीवनी माध्यमिक विद्यालयसम्म पढ्नुको लागि आइरहेको छु। अब समग्रमा भन्नुपर्दा अहिलेसम्म त म आएको पनि धेरै भएको छैन। यो म जेठ वैशाख महिनामा नै हो म आएको, त्यसैले धेरै पनि भएको छैन। एक हप्ता जति मात्रै भएको छ। वैशाखको म पनि यस्तै 26 गतितिर आएको हो।
र समग्रमा अब स्कुलको हिसाब गर्नु हो भने अब पढाइ त एकदमै राम्रो छ। होस्टेलमा पनि पढाइको वातावरण अनि पनि एकदमै राम्रो छ। अब त्यो अब पछि गएर त्यो आफ्नो पढाइ कसरी आफूले बनाउने त्यो भविष्यको योजना त्यो पछि गएर नै थाहा हुन्छ। तर पढाइ चाहिँ अब मेरो विचारमा चाहिँ यहाँको स्कुलको पढाइ चाहिँ एकदमै मैले सोचेभन्दा पनि राम्रो छ। जे होस्।
नेपालगञ्जदेखि यहाँ धुलीखेल काभ्रेसम्म चाहिँ तपाईँ पढाइकै सिलसिलामा आउनुभएको हो? को मार्फत आउनुभयो?
पढाइकै सिलसिलामा पनि आएको हो। अनि विशेष गरी यो यतातिर म्युजिक पनि केही क्लास पाइन्छ कि अब यतातिर यो काभ्रेदेखि यो काठमाडौँ त हल्का नजिकै छ। अब त्यता नेपालगञ्जबाट अब त्यो एक दिनको नाइट चढेर त्यो पैसा तिरेर हिँड्नु पनि पर्दैन यतातिर त।
हजुर हजुर, पक्कै पनि।
त्यसैले पनि त्यसको सिलसिलामा नि हो। अनि पढाइ म्युजिक सँगसँगै पढाइलाई पनि अगाडि लग्नुको लागि आएको। हाम्रो काठमाडौँमा एकजना गार्गी नेपाल भन्ने एकजना मिस हुनुहुन्थ्यो। उहाँ मिस भन्दा पनि पहिला हामीलाई उहाँले कम्प्युटर सिकाउनुहुन्थ्यो र उहाँसँग हाम्रो चिनजान भयो।
हजुर
अनि मैले भने, मिस, यदि काठमाडौँमा कुनै त्यस्तो होस्टेल छ भने मलाई चिनाइदिनु न, लगिदिनु न, तपाईँको पनि तपाईँलाई पनि राम्रो होला, मलाई पनि राम्रो होला भने मैले। अनि उहाँले पनि केही सङ्कोच नमानेर मलाई चाहिँ त्यो होस्टेल, यो होस्टेल दिलाइदिनु भएको थियो। जे होस् खुसी लागिरहेको छ होस्टेलमा बस्न पाउँदा।
म्युजिकमा चाहिँ एकदमै रुचि छ तपाईँको।
हजुर हजुर हजुर।
ठिक छ, म यता आउन चाहेँ। हजुरको परिचय?
नमस्ते, मेरो नाम चाहिँ प्रवेग तामाङ हो। म अहिले भर्खरै कक्षा 12 को चाहिँ फाइनल इक्जाम सकाएर बसिरहेको छु। अनि पढाइको कुरो भन्नुपर्दाखेरि चाहिँ म लगभग लगभग 10-11 वर्ष यही स्कुलमा, यही होस्टेलमा बसेर चाहिँ पढेँ सञ्जीवनीमा होइन। अनि त्यो हिसाबले चाहिँ 10-11 वर्षको मेरो पढाइको क्रममा चाहिँ यहाँको पढाइ चाहिँ एकदमै राम्रो छ जस्तो लाग्छ मलाई होइन। किनभने म पहिलादेखि नै यहाँ पढेको हिसाबले पढाइमा चाहिँ राम्रै भइरहेछ जे होस्। अब
पक्कै पनि हामीले पनि यो विद्यालय भ्रमण गर्दा एकदमै अपाङ्ग मैत्री वातावरण पनि हामीले देख्न पायौँ। यता बहिनीको परिचयबाट जान्छु म।
नमस्ते, मेरो नाम उषा राई, मेरो घर चाहिँ ओखलढुङ्गा हो।
हजुर,
म यहाँ आएको 6 वर्ष भइसक्यो। त्यो पढाइ भन्नुपर्दाखेरि पढाइ राम्रै छ।
ओखलढुङ्गादेखि काठमाडौँसम्म चाहिँ कसरी आइपुग्नुभयो? यो अध्ययनकै सिलसिलामा हो?
होइन, अध्ययनको सिलसिलामा भन्दा पनि आँखा पहिला त अलि देखिन्थ्यो, अनि 3 कक्षासम्म पढेको गाउँमा, अनि त्यसपछि अब बिस्तारै बिस्तारै आँखाको भिजन घट्दै गयो।
हजुर
अनि त्यसपछि उपचारको लागि तिलगङ्गा राम्रो छ भनेको सुनेको थियो, अनि तिलगङ्गा हस्पिटल आएको।
हजुर
तिलगङ्गा हस्पिटलमा पनि अनि नहुने भयो। अनि भक्तपुरमा बिपिआई हस्पिटल भन्नेमा बसेको थिएँ, त्यहीँ सिकेँ, बसेँ, अनि 1 वर्षसम्म बसेँ, अनि त्यसपछि यो होस्टेलमा आएको।
हजुर हजुर। त्यही त, विशेष त तपाईँहरू तिनैजनासँग विभिन्न किसिमको प्रतिभाहरू लुकेर बसेका रहेछन्। कतिपय कुराहरू त बाहिर पनि आए। विशेष त कलाकारिता क्षेत्र, सङ्गीत क्षेत्रमा तपाईँहरूलाई एकदमै रुचि रहेछ। सुरुमा उहाँले पनि भनिहाल्नुभयो म्युजिकप्रति एकदमै रुचि छ भनेर। कस्तो कस्तो सङ्गीतमा चाहिँ तपाईँलाई रुचि छ?
अब म्युजिक भन्ने हो भने त अब विशेष गरी क्लासिकल म्युजिकमा नै रुचि हो है।
हजुर,
साथसाथै म रमाइलो गीत पनि गाउनेछु र गीत सङ्गीतको अलावा म अब यस्तो कसैलाई रमाइलो दिलाउनुको लागि, हाँसो लगाउनुको लागि थोरै थोरै आफूलाई आएको जति क्यारेक्टरहरू पनि म सुनाउने गर्दछु। म थोरै थोरै क्यारेक्टरहरू पनि सुनाउँछु।
क्यारिकेचर पनि कस्तो कस्तो क्यारिकेचर गर्नुहुन्छ? यहाँ विभिन्न नेता कलाकारहरूको पनि क्यारिकेचर गरिन्छ, तपाईँले चाहिँ कस्तो क्यारिकेचर गर्नु मन?
अब म चाहिँ खासै क्यारेक्टरमा खासै ट्यालेन्ट पनि छैन है, किनकि मैले क्यारेक्टर गर्ने प्रेरणा पनि यो सिकेर अरू नै पाएको हुन त। अब कोही मान्छे त कस्तो हुन्छन्, अब जस्तै हाम्रो यो आदरणीय सुबोध गौतम दाई हुनुहुन्छ, अनि सीताराम कटेल दाई हुनुहुन्छ, यिनीहरू त अब सानैदेखि गड गिफ्ट भएका मान्छेहरू, सानैदेखि क्यारेक्टरमा अब अग्रसर भएका मान्छेहरू हुनुहुन्छ है।
हजुर हजुर, पक्कै पनि।
उहाँ जति चाहिँ म छैन, मैले चाहिँ अरूबाट नै त्यही उहाँहरूकै क्यारेक्टर सिकेर नै मैले अब सुबोध गौतम दाईहरूले नेताहरूको क्यारेक्टर गर्ने, धुर्मुसी यो सीताराम दाईहरूले पनि नेताहरूको क्यारेक्टर गर्ने, अनि यसै गरी हाम्रो यो भद्रगोलका एकजना अर्जुन घिमिरे भन्ने हाम्रो पाँडे हुनुहुन्छ र उहाँको यो भद्रगोल पनि म हेर्ने गर्थेँ र उहाँबाट पनि केही सिक्ने अवसर पाएको थिएँ। र यस्तै यस्तै जे होस्।
झट्ट अहिले हाम्रो दर्शकवृन्दहरूलाई पनि कुनै क्यारिकेचर सुनाउनु पर्दा चाहिँ कसको क्यारिकेचर सुनाउन चाहनुहुन्छ?
मेरो सबभन्दा राम्रो चाहिँ यो प्रायःको गुनासो अनुसार म पाँडेको नै राम्रो गर्छु जस्तो मलाई लाग्छ।
हजुर, कृपया एकपटक सुनाइदिनु।
त्यसैले चाहिँ म पाँडेको नै गर्न चाहन्छु।
मेरिया मैनी अब मारी हाम्रो यो पत्रकार दाजु मारी पिएनपी खबरको हाम्रो दाइ चाहिँ यहाँ अन्तर्वार्ता लिन आउनु भएको छ। मारी अत्यन्तै खुसी लागिरहेछ। तर म के भन्न चाहन्छु भने यो पिएनपी खबरलाई चाहिँ जसरी भए पनि लाइक, कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला नि। फेरि यदि तपाईँहरूले सब्सक्राइब गर्नु भएन भने त म सिधै भुटानको लामीडाँडामा गइहाल्छु नि, होइन? झन् पिएनपी खबर हेर्नको लागि नै यहाँ नेपाल देश आएको म त, के गर्छु।
पक्कै पनि अब तपाईँलाई कलाकारमा उहाँ पाण्डेजी त मनपर्छ नै होला, त्योभन्दा बाहेक अरू चाहिँ कुन कुन कलाकारहरूलाई चाहिँ आफ्नो आइडल मान्नुहुन्छ तपाईँ?
कस्तो क्यारेक्टरमा?
हजुर
क्यारेक्टरमा अब पाहाडे पनि मनैपर्छ। अनि हाम्रो एकजना हुनुहुन्छ सुबोध गौतम, जसलाई हामी भद्रगोलमा एदुमेको रूपमा पनि चिन्छौँ र साथसाथै हामी यो कमलमणि नेपाल दाजुमा धेरै नाटकमा खेलिसक्नु भएको छ, उहाँलाई हामी भद्रगोलको हिसाबमा खुपीका बाबुको रूपमा पनि चिन्छौँ र उहाँलाई पनि मनपर्छ।
हजुर,
अनि धेरै व्यक्तिहरू मनपर्छ। अनि धुर्मुसी सीताराम दाई पनि एकदम मनपर्छ, कुमार कटेल दाई पनि मनपर्छ। अनि यस्तै यस्तै विभिन्न कलाकारहरू मनपर्छन्।
ठिक छ। एकदमै म्युजिकमा पनि अघि नै भनिसक्नुभयो एकदमै रुचि छ भनेर, कस्तो सङ्गीतप्रति चाहिँ तपाईँको रुचि ज्यादा छ?
विशेष गरी रुचि त अब क्लासिकलतिर नै हल्का बढी रुचि हो है। मेरो पहिलो गीत पनि बजारमा आइसकेको छ, एकदम श्रेष्ठ टाइपको, किन यति धेरै रुन्छ मान्छे, नरुने त कुनै हुन्छ मान्छे, जसको शब्द चाहिँ भाग्य नेपालले लेख्नुभएको छ र सङ्गीत चाहिँ हरि लम्सालको अनि स्वर चाहिँ मेरो थियो। र त्यस खण्डमा भए तापनि म हल्का क्लासिकल म्युजिकतिर नै हल्का ध्यान मेरो चाहिँ गइरहेको छ। जस्तै हाम्रो आदरणीय राशि देल दाईको गीत, प्रमोद खरेल दाईको गीत, शिव पराल दाईको गीत, यस्तो यस्तो विभिन्न प्रकारका व्यक्तिहरूको गीत चाहिँ म गाउने गर्छु। तर म क्लासिकलमा लागेँ भन्नु त म रमाइलो गीतलाई पनि हेला गर्छु भनेको होइन, म रमाइलो पनि गीत पनि गाउने गर्छु, म पप गीत पनि गाउने गर्दछु। म गीतलाई त्यस्तो हेला गर्दैन, म लोकगीत पनि गाउने गर्छु, जे होस् सबै गीत गाउने गर्छु। तर विशेष गरी आफ्नो रुचिलाई
एउटा कुनै क्लासिकल गीत सुनौँ न एकछिन।
हस् म चाहिँ राशि देल दाईको ऊ जितेर गई या हारेर गई भन्ने गीत सुनाउन चाहन्छु।
हजुर, पक्कै पनि पहिलो समय एकदमै चर्चामा पनि छ।
हजुर हजुर हो। सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। हिजो निम्त दिई बाँच्न दिलमा, हिजो निम्त दिई बाँच्न दिलमा, आज काँडे तरले बरेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई।
पक्कै पनि एकदमै सुमधुर आवाज छ, सुमधुर स्वर छ तपाईँको। कुनै यस्तो म्युजिकल कार्यक्रमहरू, म्युजिकल जुन रियालिटी सोहरू हुन्छ त्यस्तोमा पार्टिसिपेट हुनुभयो कि भएन, प्रयास गर्नुभयो कि भएन?
अब खासै त अहिले त्यस्तो छैन है, सोच बनाएको थिएँ, जान चाहिँ गएको छु एउटा मिड वेस्टर्न गट ट्यालेन्ट भन्ने एउटा हाम्रो यो मध्यपश्चिमतिरकै एउटा प्रतिभा खुलेको थियो र त्यसमा चाहिँ म गएको थिएँ र फाइनल राउन्डसम्म आइपुग्दा अन्तिममा म प्रथम भएर निस्केको थिएँ त्यहाँ पनि।
सोच चाहिँ बनाउनु भएको छ? हजुर हजुर।
र त्यस अलावा अरू कुनै कार्यक्रममा खासै गएको छैन म चाहिँ। अब स्कुलहरूको प्रोग्राममा चाहिँ म गइरहेको हुन्छु, स्टेज प्रोग्रामहरूमा।
यो रियाज चाहिँ कसरी गर्नुहुन्छ तपाईँ यो विद्यालयमा, अहिले होस्टेलमा बसिरहनु भएको छ?
रियाज चाहिँ अब कस्तो हुन्छ भने चाहिँ हामीले चाहिँ यो बिहान बेलुका पढाइको समय बनाएका छौँ।
हजुर।
बिहान 6 बजीदेखि 8 बजीसम्म, अनि त्यसै गरी साँझ बेलुका चाहिँ 4 बजीदेखि 5 बजीदेखि 7 बजीसम्म हामीले 2 घन्टा टाइम बनाएको छौँ। त्यो टाइम अलावा हाम्रो स्कुल चाहिँ 4 बजीतिर छुट्टी हुन्छ र त्यो छुट्टीमा पनि प्र्याक्टिस गर्न पाइयो, नत्र अब त्यस्तो गर्न पनि पाइयो, अब बिहानै उठेर प्र्याक्टिस गर्न पनि पाइयो। अब कुनै मान्छे अर्जेन्ट काममा अब जस्तै कुनैको अब प्र्याक्टिस गर्नुपर्ने नै छ भने, कुनै कार्यक्रममा नै जानुपर्ने छ भने उसलाई चाहिँ हामी पढाइको नियम समयमा पनि हामीले चाहिँ उसलाई रियाज गर्नको लागि समय दिन्छौँ। किनकि हाम्रो होस्टेलमा हार्मोनियम छ, गिटार छ, अनि यसै गरी मादल छ, तबला छ, किबोर्ड छ। त्यसैले पनि हामीले चाहिँ रियाज चाहिँ गरिरहेका हुन्छौँ जे होस्।
हुन्छ, म यता प्रवेगजीसँग आउन चाहेँ। प्रवेगजी, जसरी तपाईँलाई पनि एकदमै सङ्गीतमा एकदमै रुचि छ भन्नुभयो, सङ्गीतको रुचि चाहिँ कहाँबाट जाग्यो, कहाँबाट सुरु भयो?
म गीत सङ्गीत चाहिँ पहिल्यैदेखि सानैदेखि नै मन पराउँथेँ होइन।
हजुर।
सानोमा पनि गाउँघरमा हुँदाखेरि अब त्यो लोकगीतहरू सुन्ने अनि मादलहरू बजाउने त्यस्तो चाहिँ हुन्थ्यो। सानैदेखि अब त्यो रुचिको विषय बनाएको भएर चाहिँ अब सानैदेखि मनपर्ने, अनि पछिसम्म पनि त्यो लत चाहिँ बसी नै राख्यो। म जस एउटा इन्ट्रेस्ट चाहिँ त्यो मेरो सानैदेखि नै थियो, अहिलेसम्म पनि त्यहीँबाट नै भनौँ न।
कस्तो किसिमको सङ्गीतप्रति, सङ्गीतको विभिन्न विधा हुन्छन्, रुचि केमा छ तपाईँ?
विशेष गरी चाहिँ म अब यो अहिलेभन्दा केही समय अगाडि चाहिँ आधुनिक गीतहरूमा धेरै मन पर्थ्यो मलाई। आधुनिक गीतहरू चाहिँ धेरै सुन्थेँ अनि धेरै त्यो सिरियस सेन्टिमेन्टल टाइपको गीतहरू जस्तो हाम्रो प्रमोद खरेल दाई भयो, अन्जु पन्त, उहाँहरूको गीतहरू चाहिँ एकदमै सुनिराख्थेँ म। अनि सेन्टिमेन्टल गीत गाउँदाखेरि चाहिँ एकदमै आफूलाई अब ओहो मलाई पनि चाहिँ यो गीतमा चाहिँ एकदमै डुबेँ जस्तो अनुभव हुने क्या आफैलाई।
हजुर हजुर।
अनि त्यस्तो गीतहरू चाहिँ बढी सुन्थेँ पहिला पहिला। अनि पछि चाहिँ अब यो सेन्टिमेन्टल गीतले चाहिँ अलिकति हुन्छ नि मेन्टल्ली आफैलाई पनि त्यस्तै बनाउँदो रहेछ कि त्यसमा अलिक बढी डुबिँदै गएपछि, हजुर भावनामा चाहिँ बढी डुबिने भएर अनि केही समयपछि केही समय भयो मैले चाहिँ अब सबै प्रकारको गीतहरू सुन्नुपर्छ।
भावनामा दोहोरी गीत पनि गाउनुहुन्छ तपाईँले?
हजुर दोहोरी पनि मैले अब केही समय दोहोरी साँझतिरै काम गर्ने अवसर पनि पाएको थिएँ मैले।
हजुर।
अनि त्यो भएर दोहोरीसँग पनि एउटा लगाव चाहिँ छ मेरो होइन। दोहोरी गीतहरू पनि सुन्छु अनि गाउँछु। अनि त्यो पप गीतहरू पनि
अहिले दोहोरी गीत पनि गाउनु हुँदो रहेछ तपाईँले, दोहोरी साजमा पनि काम गरिसक्नु भएको रहेछ। यो अहिले पछिल्लो समय एकदमै चर्चित बनेको सालको पात टपरी भन्ने गीत अलिकति गुनगुनाएर सुनाइदिनुहुन्छ?
हुन्छ, म थोरै चाहिँ ट्राई गर्छु। मेरो अहिले चाहिँ अलिकति त्यो रुगाले चाहिँ गला बसेको भएर खासै राम्रो त नहोला, तैपनि म थोरै चाहिँ ट्राई गर्छु है त।
ठिक छ,
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लै जान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए बरै सालको पातको टपरी हुने बरै नहुने सालको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
यहाँ पनि जोडिन सक्नुहुन्छ, बहिनी पनि जोडिन सक्नुहुन्छ।
हजुर, thank you.
मुटु कहाँ बैना मार्यौ मै सजिलै जलाई, मुटु कहाँ बैना मार्यौ मै सजिलै जलाई, कलेजीमा झोपाडिदेऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, एहे बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलौ पछि हल्लाइको, तिम्रो माया कति छ कति बरै नलौ पछि हल्लाइको।
पक्कै पनि निकै नै सुमधुर आवाज छ तपाईँहरू तिनैजनाको। अब यता अलिकति बहिनीपट्टि आउन चाहेँ मैले। ओखलढुङ्गादेखि तपाईँ उपचारको लागि आउनुभएको रहेछ, आँखाको उपचारको लागि। अहिले अब यहाँ विद्यालयसम्म हुनुहुन्छ, सङ्गीतप्रति पनि तपाईँको त्यत्तिकै रुचि रहेछ। विशेष त कस्तो सङ्गीतप्रति चाहिँ तपाईँको रुचि छ?
मलाई चाहिँ मुभी सङ। हजुर,
फिल्मको गीतहरू चाहिँ मनपर्छ। एउटा छुट्टै एउटा दर्शकवृन्दहरूलाई कृपया सुनाइदिन सक्नुहुन्छ?
म नाइ नभन्नुला टूको, नाइ नभन्नुला फाइभको फेरि कहाँ आउँछ र घुमेर आउने।
कृपया कृपया सुनाइदिनु।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
पक्कै पनि एकदमै सुमधुर आवाज छ तपाईँको। जसरी अब यहाँ विद्यालयमा चाहिँ मैले अलिकति यो गीत सङ्गीतभन्दा अलिकति पर रहेर कुरा गर्नुपर्दा कस्तो छ, अघि पनि भन्नुभयो तपाईँहरूले थोरै त, उहाँ प्रवेकजी 12 कक्षाको इक्जाम दिएर बस्नु भएको छ अहिले। पढाइमा चाहिँ कस्तो छ, अब्बल हुनुहुन्छ अथवा के छ गाह्रो समस्या के छ?
हामी अब यो विद्यालयकै कुरा, विद्यालयसँगै सन्दर्भित रहेर कुरा गर्दाखेरि चाहिँ हाम्रो स्कुलमा अहिले चाहिँ कक्षा 1 देखि 8 सम्म इङ्ग्लिस मिडियमको पढाइ भइरहेछ अहिले।
हजुर
त्यहाँसम्म चाहिँ इङ्ग्लिसमै पढ्नुपर्ने, 1 देखि 8सम्म चाहिँ इङ्ग्लिसमै पढ्नुपर्ने एउटा चाहिँ बाध्यता छ। त्यो एक हिसाबले राम्रो पनि हो, तर हामीलाई चाहिँ विशेष गरी हामी दृष्टिविहीनहरूको लागि चाहिँ गभर्मेन्टले उपलब्ध गराउने बुकहरू चाहिँ इङ्ग्लिस मिडियममा टाइप भएको छैन, त्यो आएको छैन होइन।
हजुर
अनि अब गभर्मेन्टले नै त्यो कति कुरा, त्यो कति बुकहरू चाहिँ टाइप गर्छ भन्ने चाहिँ सुनेको छु, तर यहाँ हामीले पढ्ने त्यो पब्लिकेसन चाहिँ फरक, उताबाट पठाउने र यहाँ आउने पब्लिकेसन फरक भए भएर चाहिँ बुकहरू नमिल्ने होइन। अनि मेन प्रब्लम चाहिँ बुकमा छ। 9, 10मा चाहिँ नेपाली मिडियम पनि छानेर पढ्न पाइन्छ होइन, तर 8सम्म पढ्नलाई चाहिँ अलिकति थोरै स्ट्रगल गर्नै पर्ने हुन्छ।
हजुर
एउटा पढाइमा हामीलाई परेको एउटा अप्ठ्यारो यो भयो।
हजुर,
अनि अरू चाहिँ अब हामीले चाहिँ त्यही हो, क्लासमा नोटहरू बनाउँदाखेरि कतिपय अवस्थामा चाहिँ सर मिसहरूले पढाउनु भएको कुराहरू क्लासमै सम्झेर अनि त्यही कुराको आधारमा इक्जाम दिनुपर्ने हुन्छ। कतिपय साथीहरूले नोट बनाउन सहायता गर्छन्, कति चाहिँ अब साथीभाइ पनि सबै चाहिँ अब भने जस्तो हुँदैन होइन। त्यही भएर चाहिँ अलिकति थोरै नोट बनाउन अनि पढ्न चाहिँ अलिकति समस्या छ, तर स्ट्रगल गरियो भने चाहिँ सकिन्छ भन्ने एउटा चाहिँ अहिलेसम्म चाहिँ त्यो भइरहेछ।
अलिकति समस्या नै छ।
अहिले सबैले त्यही गरिरहेछन्, त्यो भएर थोरै अलिकति हजुर हजुर त्यो थोरै डिफिकल्टी चाहिँ त्यसमा छ।
पक्कै पनि गऱ्यो भने नहुने के नै छ र?
अनि अरू कुराहरू चाहिँ अब ब्रेल नभए पनि हामीसँग अहिले अडियो बुक छ, अडियो बुकको सिस्टम छ होइन।
हजुर,
त्यो चाहिँ अडियो बुक त्यो रेकर्डिङहरू सुनेर त्यहीँबाट पनि पढ्ने भए भएर अलिकति त्यसले चाहिँ अलिक थोरै सहज बनाएको छ।
इक्जामको कुरा गर्दा इक्जाम दिन त सेन्टर अन्यत्र स्कुलमा हुन्छ, त्यहाँ जाँदा चाहिँ कतिको समस्याहरू आइदिन्छ?
अहिले चाहिँ हामी लगभग यो धुलिखेल एरियामै प्राय सेन्टरहरू पर्छ होइन।
हजुर,
मैले एसईमा अनि क्लास 11मा 12मा गरेर 3वटा बोर्ड इक्जाम दिएँ अनि सेन्टर इक्जाम भनौँ। त्यस्तोमा चाहिँ एक ठाउँमा चाहिँ बनेपामा परेको थियो, अनि अर्को श्रीखण्डपुर भन्ने एकजना के अरे एक ठाउँमा त्यो स्कुल छ होइन, त्यो खडुपु भन्ने ठाउँमा त्यहाँ पनि परेको थियो। लगभग अब नजिक नजिकै पर्ने भए भएर सेन्टरमा जान आउनलाई खासै समस्या पर्दैन होइन। अनि यहाँबाट पनि अब सरहरूले, हाम्रो चाहिँ प्रिन्सिपल सरहरूले सिफारिस गरेर पठाउनुहुन्छ, त्यो भए भएर सेन्टरमा गएर इक्जाम दिन खासै त्यस्तो समस्या अहिलेसम्म चाहिँ म मेरो व्यक्तिगत अनुभवमा चाहिँ त्यस्तो खासै समस्या छैन।
ठिकै छ। अब 12 कक्षाको इक्जाम दिइसक्नु भएको छ, अब आगामी दिनमा गएर चाहिँ म यस्तो बन्छु, यस्तो गर्छु भनेर कुनै भविष्यका योजनाहरू बनाउनु भएको छ?
मैले आफूलाई एकदम इन्ट्रेस्ट लाग्ने,
विगतमा तपाईँले दोहोरी साजमा पनि काम गरिसक्नु भएको रहेछ।
हजुर, आफूलाई एकदमै इन्ट्रेस्ट लाग्ने क्षेत्र भनेको चाहिँ यो म्युजिक सेक्टर नै हो होइन।
हजुर
तर म्युजिकमा अलिकति स्ट्रगल बढी चाहियो, त्यो अनुसारको फिडब्याक पछि अब त्यो अनुसारको चाहिँ रिजल्ट आउँछ कि आउँदैन होइन, आउटकम पनि त्यस्तो हुन्छ कि हुँदैन भन्ने पनि त्यो निश्चित नभएको एउटा सेक्टर भयो नेपालमा चाहिँ म्युजिक होइन। त्यो भएको भएर म्युजिकमा इन्ट्रेस्ट हुँदा हुँदै पनि आफूले अब पार्ट टाइम म्युजिक गरौँला भन्ने एउटा चाहिँ छ। तर म्युजिकको अलावा मैले चाहिँ टिचिङ पेसा पनि राम्रै हुन्छ कि जस्तो लागिरहेछ। भविष्यमा चाहिँ एउटा टिचर बन्न सकिन्छ कि भन्ने पनि छ होइन।
हजुर
त्यो भन्दैमा फेरि मैले अब अहिले यता लोकसेवाको तयारी पनि थोरै थोरै गर्दैछु।
हजुर हजुर,
सबैतिर चाहिँ हात हाल्नु पर्दो रहेछ होइन। विशेष यही बन्छु भन्ने चाहिँ छैन, तर सकेसम्म चाहिँ सबैतिर चाहिँ राम्रो गरौँ भन्ने नै छ।
जसरी भए पनि तपाईँ देशको जसरी भए पनि सेवा गर्नै चाहनुहुन्छ।
हजुर, राम्रो बनाउँ भन्ने चाहिँ छ।
हजुर, यता बहिनी जसरी ओखलढुङ्गादेखि यहाँ काठमाडौँसम्म आउनु भएको छ, परिवारको त बेला बेलामा सम्झना आइरहन्छ होला, पक्कै पनि आउँछ नै। परिवारका सदस्यहरू भेट्न आउनुहुन्छ कि हुन्न?
आउनुहुन्छ।
समय समयमा आइरहनुहुन्छ।
हजुर।
अब जस्तो पढाइमा चाहिँ तपाईँको के के त्यस्तो यो भइदिए भए चाहिँ अझै मैले बेटर गर्न सक्थेँ, अझै राम्रो गर्न सक्थेँ भन्ने के छ तपाईँलाई?
मलाई त अब बुकहरू त उस मिल्ने भएको भए अलि राम्रो गर्न सकिन्थ्यो भन्ने छ।
यता म आउन चाहेँ, तपाईँले अघि पनि भनिसक्नुभयो नेपालगञ्जदेखि यहाँ काठमाडौँसम्म विशेष त म्युजिककै लागि आउनुभयो, म्युजिकले नै तानेर ल्यायो तपाईँलाई काठमाडौँसम्म। अब भविष्यमा गएर चाहिँ यही सङ्गीत क्षेत्रमै चाहिँ आफ्नो नाम उज्जवल पार्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। अब पढाइबाट पनि केही गर्ने सोच छ होइन।
हजुर।
मेरो पनि त्यस्तै प्रवेक दाई जस्तै यस्तै टिचिङकै हो। अब हाम्रो प्रमोद खरेल दाई पनि पहिला केमिस्ट्रीकै हाम्रो टिचर बन्नुभएको थियो अरे भन्ने सुनेको थिएँ मैले।
हो,
त्यस्तै उहाँले पनि आफ्नो गीत सङ्गीतलाई जसरी उहाँ केमिस्ट्रीमा लागे तापनि उहाँले जसरी आफ्नो गीत सङ्गीतलाई जसरी उच्च पार्नुभयो, म पनि त्यस्तै नै गर्न चाहन्छु। म पढाइबाट पनि के गर्न चाहन्छु, म गीत सङ्गीतबाट नै त्यस्तो गर्न चाहन्न भन्दैन म, तर पढाइको अलावा म गीतलाई पनि एकदमै माया गर्छु, किनकि सङ्गीत भनेको मेरो एकदम जीवनको एकदम राम्रो बाटो हो। त्यसैले पढाइ पनि मेरो हो, त्यसैले सङ्गीत पनि हो। म
सँगै समानान्तर रूपमा अगाडि बढाउनुहुन्छ। अब यो आँखाको कुरा गर्दाखेरि उपचार के सम्भव छ, के छ?
कसको मेरो उपचार त अब सम्भव छैन सर, अब किनकि आँखाको नसा पनि सुकिसक्यो अरे।
हजुर हजुर
बनाउनु त हामीले इन्डियाको यता बम्बईतिर अनि यता कोलकातातिर, मद्रासतिर, दिल्लीतिर सबै ठाउँ बनाएको, तर जे गरे पनि हुँदो रहेनछ। अझ त्यति मात्रै नभएर नेपालमा आएर पनि बनाएको थिएँ म, त्यो भएर पनि भएन। मेरो चाहिँ आँखाको यो नसा पनि सुकिसकेको छ, अनि यो आँखाको यो प्रकाश पनि ज्योति पनि गइसकेछ भनौँ न, अब रोशनी पनि सबै गइसकेछ। त्यसैले चाहिँ मेरो आँखा चाहिँ अब सम्भव छैन भनौँ, अब बन्दैन। अब हामी चाहिँ ब्रेल लिपिबाट नै केही त्यहाँदेखि मलाई जाँगर चलेको थियो। डाक्टर साहबले भन्नुभएको थियो अब तिमी त अब तिम्रो त आँखाको ज्योति नै छैन, अब तिमी के गर्छौ भन्नुभएको थियो। र त्यहाँदेखि मैले जाँगर मारेको थिएँ। अब मलाई आँखा नदेखेर के भयो त, आखिर आँखा नदेख्दा पनि गभर्मेन्टले हाम्रो लागि सेवा सुविधा दिएकै छ, र त्यही गभर्मेन्टले सेवा सुविधा दिएर नै हामी त अगाडि बढेको। अहिले गभर्मेन्टले हामीलाई ब्रेल लिपि नल्याइदिएको भए हामी कसरी पढ्न सक्थ्यौँ? तर त्यसबेला त मैले पढिरहेको थिएँ। मैले के सोचेँ भनेपछि यो ब्रेलबाट नै भए पनि अब आफ्नो लाइफलाई चाहिँ अगाडि बढाउनु पऱ्यो, म संसारलाई केही गरेर देखाउनु पऱ्यो भनेर मैले चाहिँ सोचेको थिएँ।
हुन्छ। यहाँ बहिनीको चाहिँ के छ आँखाको विषयमा बुझ्नु भएको छ तपाईँले?
हजुर, मेरो त त्यो तिलगङ्गामा गएको आँखा बन्दैन, किनभने मेरो नसाको पानी सुकेको छ, त्यही भएर।
प्रवेशको
मेरो पनि प्रब्लम चाहिँ सेम त्यस्तै त्यस्तै नै छ होइन। मेरो चाहिँ जन्मजात नै के अरे आँखा थिएन, मेरो दृष्टि थिएन होइन। म लगभग 10 महिनापछि चाहिँ घरमा थाहा पाउनु भएछ। त्यो समयदेखि करिब करिब 7-8 वर्षको उमेरसम्म चाहिँ उहाँहरूले धेरै हस्पिटलहरूमा चाहिँ घुमाउनु भयो, धेरै ठाउँमा चेकअप गराउनु भयो। लास्टमा चाहिँ त्यो नसा सुक्या छ भन्ने कुरा आयो मेरो पनि। अनि त्यहाँबाट चाहिँ खासै अरू उपचारले सम्भव हुँदैन भन्ने कुरो भएको छ सर।
ठिक छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पनि छौँ। अन्तिममा चाहिँ तपाईँहरूको तिनैजना एकदमै सङ्गीतमा एकदमै धेरै लगाव, एउटा एउटा गीत चाहिँ सुन्न चाहन्छौँ।
थोरै गिटारमै थोरै प्र्याक्टिस थोरै उ गर्छु है, ट्राई गर्छु। खासै राम्रो त जान्दैन।
होइन, ठिक छ।
त्यही नै मैले अघि नै पनि भने धेरै गीतहरू, धेरै गायक गायिकाको चाहिँ गीतहरू सुन्छु, गाउँछु भनेर। अनि मलाई अहिले चाहिँ एकदमै मनपर्ने गायक मनोज राज शिवाकोटी सरको पनि एकदमै चाहिँ म गीतहरू गाउँछु। उहाँको गीतहरू धेरै मनपर्छ। उहाँकै एउटा गीत थोरै सुनाउने कोसिस गर्छु। सुख छँदा सबै आफ्नो, दुःख पर्दा छैन रहेछ। सुख छँदा सबै आफ्नो, दुःख पर्दा छैन रहेछ।
जिन्दगी चाहिँ के रहेछ जस्तो लाग्छ? भर्खर पढ्दै हुनुहुन्छ, पढ्न
त्यही नै हो, जिन्दगी भनेको घाम छाया हो, सुख दुःख दुवै नै हुन्छ। जिन्दगी भनेको बिना माया नै हो, छटुपटी सबै हुन्छ। अब जिन्दगी भनेको अब आफूले जस्तो रूपमा हेऱ्यो त्यस्तो यो आफूले जस्तो भोग्यो त्यस्तो नै हुन्छ जस्तो लाग्छ मलाई जिन्दगी। अब जस्तै म एउटा दृष्टिहीन व्यक्ति हुँ, मैले जस्तो जिन्दगी भोगिरहेको छु मलाई त्यस्तै नै भइरहेको छ।
त्यस्तो नै जिन्दगी जस्तो आफूले जस्तो भोग्यो नै भोग्यो त्यस्तै लाग्छ मलाई चाहिँ।
यता बहिनी मार्फत एउटा गीत।
मैले त अघि भनिसकेँ होइन, मलाई चाहिँ मुभी सङ मनपर्छ, त्यही भएर म नाइ नभन्नुलाको यी आँखामा तिमी छौ भन्ने प्रेम परियारले गाउनुभएको गाउँछु।
एकदमै कृपया।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। Thank you.
अब अन्तिममा तपाईँ कसलाई चाहिँ सम्झिन चाहनुहुन्छ? म यता सुरु भाइबाट नै आउन चाहेँ।
कस्तो
जसरी यहाँसम्म तपाईँ आइपुग्नु भएको छ, कसैलाई आइडल मानिरहनु भएको छ, कसैले यहाँसम्म ल्याउनको लागि पनि सहयोग गर्नुभएको छ, कसलाई सम्झिन चाहनुहुन्छ?
पढाइको सिलसिलामा भन्नुपर्दा म हाम्रो सम्पूर्ण मलाई जतिले अहिले शिक्षा दिनुभयो, जतिले हौसला दिनुभयो, हाम्रो अग्रज गुरुहरूलाई म सम्झिन चाहन्छु। त्यसै गरी विशेष गरी धन्यवाद दिन चाहन्छु मलाई जसरी अहिले यहाँ मिडियासम्म चिनाउन सक्ने बनाउनु भयो हाम्रो आदरणीय जसले मलाई गीत पनि निकालिदिनु भएको थियो आदरणीय भाग्य न्यौपाने सर, उहाँलाई पनि म यस मिडियाबाट लाखौँ लाख सम्झिरहेको छु। उहाँले चाहिँ मलाई मिडियामा, उहाँले मलाई यसरी मिडियामा नल्याउनु भएको भए, उहाँले मलाई यसरी उहाँले मलाई यसरी प्रतिभा प्रस्फुटन नगराइदिएको भए म त अहिले एउटा लुकेको चरी जस्तै गुम्सिएर बसिसक्थेँ होला, मेरो प्रतिभा पनि देखिन्थेन होला। तर उहाँले गर्दा नै म यहाँसम्म आउन सकेको हुँ। र धन्यवाद दिन चाहन्छु, तपाईँले मेरो अन्तर्वार्ता लिइदिनु भयो र तपाईँलाई पनि धेरै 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 धन्यवाद।
प्रवीणजी,
हजुर।
केही भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, मैले पनि खासै यतिखेर एकदमै सम्झिनुपर्ने व्यक्तित्व भनेको चाहिँ वास्तवमा मेरो जन्मदाता मेरो आमा बुवालाई विशेष गरी सम्झिन चाहन्छु। म यहाँ धुलिखेलमा छु र मेरो घर काभ्रेमै हो, अलि नजिकै पर्छ छन त होइन, तर पनि अब जो केही समय भयो उहाँहरूसँग छुट्टिएको, आफ्नो परिवारको एकदमै याद आउँछ। आमा बुवा जसले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो होइन। त्यसपछि मेरो
के कारणले छुटिनु भएको अलिकति केही भन्न मिल्छ?
त्यो चाहिँ पढाइकै लागि हो। अहिले त यहाँ म अब यता होस्टेलमा बस्नुपर्छ होइन, त्यो खासै त्यस्तो बाध्यता भन्दा पनि आफ्नै राम्रोको लागि हो। अनि त्यसपछि मेरो दाई हुनुहुन्छ जसले मलाई, मेरो जेठो दाई पनि दृष्टिबिहिन नै हुनुहुन्छ, उहाँबाट मैले चाहिँ ब्रेल सिकेँ होइन, ब्रेल लिपि सिकेर नै म यहाँ आउन सकेँ। र आज मलाई जसले चिन्नुहुन्छ, मेरो दाई मेरो आमा बुवा नहुनुभएको भए सायद चिन्नुहुन्न थियो होला जस्तो लाग्छ।
त्यो पनि।
उहाँहरूलाई धेरै धेरै सम्झिन चाहन्छु। अनि स्पेसल्ली मेरो स्कुलका सम्पूर्ण टिचरहरू जसले मलाई सधैँ राम्रो बाटोमा हिँड्नुपर्छ भनेर सिकाउनु भयो, अनि सधैँ चाहिँ मलाई एउटा चाहिँ झर्को नमानिकन सिकाउनु भएको छ होइन, उहाँहरू सबैलाई पनि म सम्झिन चाहन्छु। अनि मलाई यतिखेर यो pnpkhabar.comबाट जसले हेर्नुहुन्छ पछि होइन, कतिले मलाई चिन्नुहुन्छ होला, उहाँहरू सबैलाई पनि मैले सम्झिन चाहेँ, किनभने मैले केही समय अगाडि अर्को मिडियाबाट पनि यस्तै इन्टरभ्यू दिने अवसर पाएको थिएँ। त्यो इन्टरभ्यू लिइदिनु हुने दाइहरूलाई पनि धेरै सम्झिन चाहेँ मैले। अनि अरू सम्पूर्ण मलाई चिन्ने नचिन्ने सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले सम्झिन चाहेँ। नाम लिएँ भने धेरै समय लाग्छ, त्यही भएर सबैलाई सम्झिन चाहन्छु। र विशेष गरी pnpkhabar.com जसले हामीलाई खोज्दै खोज्दै यहाँसम्म आउनुभयो होइन, यहाँ रवि दाई जसलाई मैले पहिला पनि चिनेको थिएँ, उहाँले यहाँसम्म चाहिँ हजुरहरूलाई आउन सहायता गर्नुभएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि यहाँसम्म आउनुभयो, हामीसँग जोडिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पिएनपी खबर हेर्नुहुने सुन्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गरिदिनु होला र हाम्रो थोरै भए पनि प्रतिभा तपाईँहरूले देख्नु सुन्नुहुन्छ पक्कै पनि। यदि मन पर्यो भने पनि पिएनपी खबर मार्फत अथवा हामीसँग पनि डाइरेक्ट तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सम्पूर्णलाई पिएनपी खबर हेर्न र लाइक गर्न, सेयर गर्न चाहिँ आग्रह गर्छु।
बहिनी के भन्नुहुन्छ अन्त्यमा?
हजुर, म त के मलाई यहाँसम्म ल्याउनु भयो मेरो मम्मी बुवा र अङ्कल आन्टी, मामा माइजूले विशेष गरी मलाई बिपिआई हस्पिटलमा बस्नको लागि मिलाइदिनु भयो। अनि भगवती म्याडम सरहरू जतिले मलाई त्यो सिकाउनु भयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यहाँ मलाई सिकाउनु हुने टिचरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा मेरो गीत मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
प्रोमो ओके।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
पक्कै पनि तपाईँहरू तिनैजनालाई तपाईँहरूको अध्ययन सँगसँगै साङ्गीतिक यात्राको सफलताको कामना गर्दछौँ हामी सम्पूर्ण पिएनपी खबर डट कमको टिमको तर्फबाट। अहिलेलाई भने हामी छुट्टिन्छौँ।
Thank you, thank you sir.